विश्वसनीयता, जवाफदेहिता र अनुशासन प्रवर्धन गराउने गहन संवैधानिक दायित्व र जिम्मेवारी पाएको महालेखा परीक्षकको 59औं वार्षिकोत्सव समारोह आयोजना गरेकोमा महालेखा परीक्षकको कार्यालयलाई धन्यवाद दिँदै कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। आजको दिनलाई आफ्नो 58 वर्ष लामो लेखा परीक्षण कार्यको अनुभवको समीक्षा गरी सकारात्मक पक्षलाई आगामी दिनका निमित्त पुँजीकृत गर्ने र कर्तव्य पालनाका सिलसिलामा देखिएका कमी कमजोरीलाई हटाई लेखा परीक्षण विधि र तरिकालाई अझ समृद्ध र सुदृढ पार्ने महत्त्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्नु हुने विषयतर्फ सम्बद्ध सबैको ध्यान आकृष्ट गराउन चाहन्छु। महालेखा परीक्षकको कार्यालयले दिगो विकास र स्वच्छ वातावरण, सार्वजनिक सेवा प्रवाह र नियमन, उत्पादन तथा उत्पादकत्व वृद्धि, सामाजिक सेवा र जनस्वास्थ्यका क्षेत्र र सार्वजनिक वित्तीय व्यवस्थापनको सबल र दुर्बल पक्षहरूको विश्लेषण गर्ने, आर्थिक कारोबारका नतिजाहरूमा राय र सुझाव दिने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सार्वजनिक खर्च तथा स्रोत व्यवस्थापनमा सुशासन र वित्तीय जवाफदेहिताको प्रवर्धन गर्न नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम स्वतन्त्रता, निष्ठा, विश्वसनीयता, व्यावसायिकता र सार्वजनिक हितमा सेवा प्रवाह गर्ने लगायतका मूल्य मान्यताहरूलाई लेखा परीक्षकहरूले आत्मसात गर्नु जरुरी देखिन्छ। नेपालको संविधान अनुसार व्यवस्था भएको सङ्घ, प्रदेश तथा स्थानीय तहमा लेखा परीक्षकको बढ्दो क्षेत्राधिकारले महालेखा परीक्षकको दायरा अझ व्यापक भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्न महालेखा परीक्षकबाट हुने लेखा परीक्षणको महत्त्वपूर्ण भूमिका रहेको छ। संविधानले अङ्गीकार गरेको आर्थिक क्षेत्रका गतिविधिमा स्वच्छता, जवाफदेहिता र प्रतिस्पर्धा कायम गरी सर्वाङ्गीण राष्ट्रिय विकासलाई प्रोत्साहन र परिचालन गर्न महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका रहने मैले अपेक्षा लिएको छु। लगानीकर्ताको प्रतिफल सुनिश्चित गर्न, लगानीको वातावरण बनाउन, राज्यको आर्थिक प्रशासनलाई पारदर्शी, चुस्त र दरिलो बनाउन महालेखा परीक्षकको महत्त्वपूर्ण भूमिका हुने नै छ। संविधान सभाद्वारा निर्मित संविधान जारी भएपछि मुलुकमा रहेको लामो राजनीतिक सङ्क्रमणकाल समाप्त भएको परिप्रेक्ष्यमा जनताको बढ्दो सामाजिक आर्थिक रूपान्तरणको आकांक्षालाई सम्बोधन गर्न महालेखा परीक्षकको कार्यालयले यथोचित भूमिका निर्वाह गर्न सक्नेछ भन्ने मैले अपेक्षा लिएको छु। संवैधानिक व्यवस्था अनुरूप राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, आर्थिक अधिकारको प्रयोग र राजस्व स्रोतको बाँडफाँड लगायत गतिविधिहरू आर्थिक रूपान्तरणतर्फ केन्द्रित भएको वर्तमान सन्दर्भमा मुलुकको आर्थिक प्रशासनलाई उत्तरदायी र जवाफदेही बनाउन महालेखा परीक्षकको चुनौती रहेको छ। सार्वभौम नेपाली जनताले तिरेको राजस्व र मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय दात्री निकायबाट प्राप्त ऋण, अनुदान र सहयोगबाट जुटेको रकम खर्च गर्दा वित्तीय जवाफदेहिता प्रवर्धनका लागि नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा वित्तीय व्यवहारमा कडा अनुशासन पालना गराउनु महालेखा परीक्षकको मुख्य र गहनतम जिम्मेवारी हो। वित्तीय अनुशासनका साथसाथै जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने काममा भएका लापरवाहीप्रति चुप लागेर बस्ने र त्यसमा जिम्मेवार नहुने प्रवृत्ति सदाका लागि अन्त्य हुनु आवश्यक छ।
राज्यका स्रोत साधनको प्राप्ति एवं उपयोग प्रक्रियालाई निगरानी र मार्गदर्शन गर्न महालेखा परीक्षण एक कोसे ढुङ्गाको रूपमा रहेको छ। सार्वजनिक संस्थान, समिति, कोष, परिषद लगायतका संस्थाको आर्थिक कारोबारबाट हासिल भएको नतिजा विश्लेषण गरी उपलब्धि मापन र वित्तीय अनुशासन कायम गर्न महालेखा परीक्षकको कार्यालयले महत्त्वपूर्ण योगदान गर्नुपर्ने देखिएको छ। राज्यको स्रोत साधन र कोष सञ्चालन गर्ने सबै निकाय र तिनका पदाधिकारीहरूले जिम्मेवारी र जवाफदेहिता वहन गर्दै वित्तीय अनुशासन पालनामा अग्रणी भूमिका निर्वाह गरी अनियमितता हुनै नपाउने गरी कार्य गर्ने मैले अपेक्षा लिएको छु। महालेखा परीक्षकले प्रत्येक वर्ष वार्षिक प्रतिवेदन बुझाउँदा बेरुजु रकम कहाली लाग्दो रूपमा बढेको देखिएकाले बेरुजुको प्रकृति बमोजिम छिटोभन्दा छिटो फर्स्यौट गरी वित्तीय नीति र अनुशासनलाई सबल बनाउनु आजको ज्वलन्त आवश्यकता हो भन्ने मैले ठानेको छु। जबसम्म देश भ्रष्टाचारबाट मुक्त हुँदैन तबसम्म मुलुक समृद्ध हुन सक्दैन भन्ने सबैले मनन गरेकै कुरा हो। वर्तमान विश्वमा भूमण्डलीकरणले तीव्रता लिइरहेको सन्दर्भमा आर्थिक गतिविधिमा समेत बढोत्तरी भइरहेको छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय अनुभवलाई समेत यथोचित ध्यान दिई ती अनुभवहरूलाई अवलम्बन गर्नुपर्ने हुन सक्दछ। यस प्रसङ्गमा अन्तर्राष्ट्रिय लेखा परीक्षण संस्थाहरूद्वारा जारी गरिएका मापदण्ड तथा असल अभ्यासहरू प्रयोगमा ल्याउन पर्याप्त ध्यान पुर्याउनु उपयोगी हुन सक्दछ। सीमित जनशक्ति, प्रविधि र सुविधाको परिधि एवं भौगोलिक कठिनाइका बावजुद लेखा परीक्षण गरी हासिल गरेका उपलब्धि र सफलता सराहनीय रहेको मैले देखेको छु। अन्तमा महालेखा परीक्षकले हाल तयार गरेको 6 वर्षे कार्ययोजना 2074-80मा उल्लेख गरेका कार्यहरू सम्पादन गरी मुलुकको वित्तीय प्रशासनमा जिम्मेवारी र जवाफदेहिता सुनिश्चित गर्दै नतिजामूलक आर्थिक अनुशासन कायम गराउन सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।